नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आन्दोलन प्रभावकारी बनाउन भन्दै प्रचण्ड नेतृत्व नेकपा संयुक्त आन्दोलन गर्ने योजनामा कांग्रेस र नागरिक समाज नेकपा आन्दोलनमा नमिसिने जसपा आनाकानी गर्दै।
आफू विरोधी आन्दोलन दबाउन प्रधानमन्त्री ओली भाषणमा तथ्यहीन आरोप लगाउँदै प्रधानमन्त्रीको ओज नजोगाएकोमा सरोकारवालाहरूको चिन्ता।
सर्लाही दोलवाका मुसहरहरू ठण्डीमा समेत खुल्ला आकाशमुनि रात कटाउन बाध्य। सरकारले ल्याएको जनता आवास कार्यक्रम कागजमै सीमित।
ट्रम्पलाई महत्त्वपूर्ण कूटनीतिक जानकारी नदिने अमेरिकी राष्ट्रपति बाइडेनको योजना, अस्थिर र अनिश्चित व्यवहार मुख्य कारण रहेको स्पष्टोक्ति।
र राष्ट्रिय महिला लीगमा त्रिभुवन आर्मी क्लबको फराकिलो जित, उदयपुरको चौदण्डी 9-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा प्रचण्ड नेपाल पक्षको आन्दोलनलाई प्रधानमन्त्री ओलीले नपत्याएपछि फागुन पहिलो सातादेखि संयुक्त आन्दोलनमा जाने तयारी छ। दाहाल नेपाल समूहले कांग्रेस, जसपा र नागरिक अगुवालाई साथमा लिएर संयुक्त आन्दोलन गर्ने तयारी गरेको हो। तर यसरी आन्दोलनमा जान दाहाल नेपाल पक्षलाई अन्य दल र नागरिक अगुवाले साथ दिलान्? एक रिपोर्ट।
माघ 22 गते आम हडताल आयोजना गरेको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले फागुन पहिलो साताबाट संयुक्त आन्दोलन गर्ने तयारी गरेको बताए। एकल रूपमा आन्दोलन गर्दा प्रभावकारिता नदेखिने भएकाले संयुक्त आन्दोलनको परिकल्पना गरिएको दाहालको भनाइ छ।
कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन्, हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ, जनआन्दोलनै हुन्छ।
जनआन्दोलनै हुन्छ।
तर दाहालले भने जस्तै गरी संयुक्त आन्दोलन गर्न विपक्षी दल नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र नागरिक अगुवाहरू सजिलै तयार हुने देखिँदैन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारको कदम विरुद्ध आफ्नै ल्याकतका साथ अघि बढ्ने र अहिलेसम्म कुनै मोर्चाबन्दीका लागि निर्णय नभएको बताएको छ। यसै पनि प्रतिनिधि सभा विघटनपछि अस्तित्वविहीन जस्तै बनेको प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले कम्युनिस्टसँग सहकार्य हुनै नसक्ने बताउँछ।
अब हामी कम्युनिस्टहरूसँग मिलेर कुनै पनि कार्यक्रम गर्ने पक्षमा छैनौँ, कुनै पनि आन्दोलन पनि सँगै गर्ने पक्षमा छैनौँ। पहिलो कुरा त यो कुरामा अब क्लियर भयो हुन्छ, काङ्ग्रेसको यो कुरा छ। दोस्रो कुरा, आम हडताल जस्ता जनताले दुःख पाउने कार्यक्रमहरू गर्न काङ्ग्रेस कुनै पनि हालतमा तयार छैन।
कङ्ग्रेस जस्तै अवस्थामा अर्को विपक्षी दल जनता समाजवादी पार्टी पनि छ। जसपाले प्रतिनिधि सभा विघटनपछि एकल आन्दोलन गरिरहेको छ। दाहालले बनाएको संयुक्त आन्दोलन आफ्नै नेतृत्वमा अघि बढे मोर्चामा जान सकिने जसपाको योजना छ।
अब हुने आन्दोलन पनि संयुक्त आन्दोलन हुन सक्छ, तर एजेन्डा पनि संयुक्त हुनुपर्छ। आदिवासी जनजाति मधेसी सबैको एजेन्डा संयुक्त राखेर, प्रतिगमनको विरुद्धको एजेन्डा सबै राखेर एक ठाउँमा राखेर संयुक्त आन्दोलन हुन सक्छ।
नेकपाको दाहाल नेपाल पक्षले प्रधानमन्त्री विरुद्ध निरन्तर सडक सङ्घर्ष चर्काएको छ। यो पक्ष प्रधानमन्त्री ओलीलाई गलाउने लक्ष्यसहित आन्दोलनमा होमिए पनि प्रधानमन्त्रीले त्यसको बेवास्ता गर्दै एकपछि अर्को अवैधानिक निर्णय गर्न तल्लिन्छन्, जसको विरोधमा नागरिक अगुवाहरू पनि सशक्त बनेर सडकमा आएका छन्। दाहालले उनीहरूलाई पनि मोर्चामा ल्याउन खोजेका छन्, तर नागरिक अगुवाहरू भने कुनै दल विशेषको मोर्चामा बाँधिन तयार छैनन्।
हामी चाहिँ के छ भनेदेखि यो कुनै पार्टीको पक्ष अथवा कुनै पार्टीको विपक्ष अथवा कुनै गुटको पक्षमा कुनै विपक्ष होइन, हामी जनताको पक्षमा हौँ, संविधानको पक्षमा हौँ, प्रजातन्त्रको पक्षमा हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन आन्दोलन छ अहिंसात्मक आन्दोलन हो।
तपाईँको र उहाँको फरक त्यसो भए।
एकल आन्दोलन निष्प्रभावी बनेपछि विकल्प खोजिरहेको दाहाल नेपाल समूहले फागुन पहिलो साताबाट संयुक्त मोर्चा बनाएर आन्दोलन गर्ने र त्यसको नेतृत्व आफूले गर्ने रणनीति बनाएको हो। तर दाहालको रणनीतिमा अन्य दल र नागरिकहरूको साथ नहुँदा यो परिकल्पना पनि विफल हुने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली त्यसै पनि बेला बखत झुटा तथ्यहरूको हवाला दिइरहन्छन्। उनले सम्बोधन गर्ने अधिकांश कार्यक्रममा आफ्ना कमजोरी लुकाउन भए पनि प्रधानमन्त्री ओलीले झुटको सहारा लिएको देखिन्छ। उनका पछिल्ला सम्बोधनहरूमा कतिपय आक्षेप र आरोपहरू गलत तथ्यहरूमा टेकेर अभिव्यक्त गरिएका छन्। एक रिपोर्ट।
नेकपा विभाजनपछि आफ्नो पक्षले गरेका हरेक कार्यक्रममा अर्को पक्षका नेता विरुद्ध आगो ओकल्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार नारायणहिटी अघिल्तिरको सभामा निकै नरम देखिए। यसअघि आफू विरुद्ध खनिएका नेताहरूको क्यारिकेचरदेखि खेदो खन्नसम्म पछि नपरेका ओली शुक्रबारको सभामा तुलनात्मक रूपमा नरम देखिएका हुन्। करिब 50 मिनट जति बोलेका ओलीले आफ्नो भाषणमा उखान टुक्काको प्रयोग नगरे पनि झुटको सहारा लिएर अरूलाई आक्षेप लगाउन भने छोडेनन्। यसअघि पनि पटक पटक सरकारले गरेका कामलाई लिएर भ्रामक र गलत तथ्य सुनाएर भ्रम पैदा गर्दै आएका ओलीले बेलायतको उदाहरण दिँदै आफ्नो बचाउ गरे।
संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। बेलायतमा लिखित संविधान छैन, लिखित संविधान छैन अथवा त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने लेखेका छैन, लेखेकै छैन कतै प्रकारान्तरले पनि। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर चुनाव गराउनु भयो।
जबकि बेलायतमा लिखित संविधान नभए पनि फिक्स टर्म पार्लियामेन्ट एक्टले केही शर्त पूरा गरेमा प्रधानमन्त्रीलाई संसद विघटन गर्न सक्ने अधिकार दिएको छ। सबैभन्दा आश्चर्यचकित पर्ने कुरा त के भने तथ्य जाँच गर्दा गलत सिद्ध भएका तस्बिरलाई विश्वास गरेर ओलीले भ्रम फैलाउने काम पनि गरेका छन्।
उहाँहरूले यो बन्द गर्नु नै हुन्थ्यो, आज गर्ने कोसिस गर्नुहुन्थ्यो, बन्द त खासै भएन। जनतालाई अलिअलि दुःख त दिनुभयो उहाँहरूले, कहीँ तरकारी फ्याँकिदिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ। आज बाटाका छेउमा ल्याएर तरकारी कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले।
जबकि तथ्य जाँच गर्ने फ्याक्ट चेक नेपालले यसअघि नै ती तस्बिर भारतको महाराष्ट्रमा भएको किसान आन्दोलन र नेपालमै 3 वर्ष अघिको घटना भएको फेला पारेको थियो र यो बिहिबार गरिएको प्रचण्ड नेपालको हडतालमा घटेको घटना नभएको समाचार सार्वजनिक भइसकेको थियो। थाहा हुँदाहुँदै पनि ओलीले गलत भ्रम फैलाएको प्रष्ट हुन्छ। प्रधानमन्त्री ओलीले यसअघि पनि धेरै पटक दावी गरेको अर्को झुट हो, हामीले सडक मानव मुक्त बनायौँ, भोको पेट कोही मरेको छैन, ओलीको यस्तो दावी थियो।
हामी सरकारमा आउँदा सडकभरि सडक बालबालिका हुन्थे, ती सडक बालबालिकालाई अपमानजनक ढङ्गले खाते भन्ने चलन थियो। आज हामीले सडक बालबालिका रहन दिएका छैनौँ। आज सडकमा बालबालिका छैनन्, सरकार छ तिनलाई हेर्ने, कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन।
तर विडम्बना अहिले पनि सडक छेउ र मन्दिर आसपासमा भोका नाङ्गाहरूको अवस्था उस्तै छ भने कोरोना कहरले खाना नपाएकाहरूलाई केही सामाजिक अभियन्ताहरूले भोको पेट भरेका थिए। जनकपुर जयनगर रुटमा चलाउन भारतसँग 84 करोडमा किनेको 2 सेट रेल 4.5 महिनादेखि थन्किएको छ। तर सुरु नै नभएको पूर्व पश्चिम रेलमार्ग र केरुङ जोड्ने सुरुङ मार्ग छिट्टै सञ्चालनमा आउने ओलीको अर्को गलत दावी छ। अझ कोरोना खोप, उपचार र विद्युत विस्तारबारे प्रधानमन्त्रीले गरेका अधिकांश दावी झुट साबित भएका छन्। मुलुकको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीमा पुगेपछि थोरै व्यक्तिले मात्रै झुटको सहारा लिने गर्छन्, जसमध्ये प्रधानमन्त्री ओली अग्रभागमा आउँछन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। नेकपा अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा ठूलो राजनैतिक संकट आइपरेकाले नेपाली सञ्चार माध्यमले पुनः राष्ट्रिय योगदान गर्नुपर्ने समय आएको बताउनु भएको छ। नेपाल मिडिया एलायन्सले आयोजना गरेको अन्तर्क्रियाका क्रममा दाहाल नेपाल पक्षका दुवै अध्यक्षले लोकतन्त्र प्राप्तिका लागि नेपालका मिडियाको भूमिका उल्लेखनीय रहेको बताउँदै मुलुकको संवैधानिक सङ्कट टार्न पुनः अतुलनीय योगदान पुर्याउन सञ्चार उद्योगीहरूलाई आग्रह गर्नुभएको हो। उनीहरूले सञ्चार माध्यमका यथोचित समस्यालाई सम्बोधन गर्न तयार रहेको र आफूहरूको लडाईँमा साथ दिन आग्रह समेत गर्नुभयो।
यो अग्रगमन र प्रतिगमनको सङ्घर्ष फेरि सुरु भयो। गर्नुहुन्छ के? अब तपाईँ हामी सबैले आफ्नो चित्त क्लियर गर्नै पर्यो। के गर्नुहुन्छ तपाईँ? सिस्टम बढ्दै हुन्थ्यो, तपाईँहरूले भन्नुभयो नि मिसन पत्रकारिताको एउटा थियो, अब त यो त्यस्तो नभएर यो व्यवसायिक पत्रकारितातिर र यो पत्रकारिताको क्षेत्र पनि एउटा उद्योगतिर जाओस्, जानुपर्छ अब भन्नुभयो, ठिक छ, हाम्रो पूर्ण समर्थन छ तपाईँहरूलाई।
कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपालले कुर्सीसँग नभई निरङ्कुश प्रवृत्तिका विरुद्ध लडेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश प्रवृत्तिको नायिके भएकाले लोकतन्त्र र संविधान रक्षाका लागि जोखिम मोलेर सडकमा आएको उहाँको दावी छ।
गैर संवैधानिक आचरणका विरुद्धमा, निरङ्कुश शैली र प्रवृत्तिका विरुद्धमा, अधिनायकवादी सोच र चिन्तनका विरुद्धमा, क्रियाकलापका विरुद्धमा हामी हाते मालो गर्दै अरू राजनीतिक दलहरू, नागरिक समाज र समाजका सबै मिडियादेखि सबै पक्षहरूसँग हामी मिलेर सहकार्य गर्दै अघि बढ्न हामी चाहन्छौँ।
नेपाल मिडिया एलायन्सले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष द्वयले गणतन्त्र र संविधान विरोधी ओली प्रतिगमनकारी भएकाले आफूसँग दाज्न नमिल्ने बताउनु भएको हो। अध्यक्ष दाहालले आफू अग्रगमन पक्षधर रहेकाले प्रतिगमनको पक्षपाती ओलीसँग दाँजेर सबै उत्साह उत्सै हुन् भन्दा चित्त दुख्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले सुकुम्बासीको हातमा पूर्जा दिनका लागि सरकार आतुर रहेको बताउनु भएको छ। आज काठमाडौँमा भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला समितिका अध्यक्ष र सदस्यहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तुम्बा हाम्फेले सरकार अव्यवस्थित तरिकाले बसोबास गरिरहेका प्रत्येक सुकुम्बासीको हातमा पूर्जा दिनका लागि आतुर रहेको बताउनु भएको हो।
र तपाईँहरूले पनि काम सम्पन्न गरेर आफ्नो काम देखाउन आतुर हुनुहुन्छ र नेपाल सरकार पनि प्रत्येक सुकुम्बासीहरूको हातमा, अव्यवस्थित तरिकाले बसोबास गरिरहेका जनताको हातमा पूर्जा दिनको निम्ति नेपाल सरकार एकदम आतुर छ।
सुकुम्बासीहरूको लागत सङ्कलन गरेर स्थानीय तहले गलत विवरण भर्न सक्ने भएकाले आयोगका पदाधिकारीहरूले नियमन गर्नुपर्ने उहाँको भनाइ छ। गलत मानिसको हातमा पूर्जा दिलाउन विभिन्न समूह सक्रिय हुन सक्ने भएकाले तिनको पहिचान गर्न जिम्मेवार रहेको पनि उहाँले ध्यानकर्षण गराउनुभयो। आयोगका सदस्यहरू आर्थिक लोभमा पर्न सक्ने भन्दै मन्त्री तुम्बा हाम्फेले समयमै सचेत रहन आग्रह समेत गर्नुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। प्रदेश नम्बर 2 सरकारले दलित तथा विपन्न परिवारका लागि जनता आवास कार्यक्रम ल्याए पनि सर्लाहीका मुसहरहरू सरकारी घर नपाएर खुल्ला आकाशमुनि रात कटाउन बाध्य छन्। घर पाउने सपना देखेका मुसहरहरू सरकारको झुटो आश्वासनप्रति रुष्ट देखिन्छन्। एक रिपोर्ट।
प्रदेश नम्बर 2 सरकारको भौतिक पूर्वाधार मन्त्रालयले दलित तथा विपन्न परिवारहरूको लागि ल्याएको जनता आवास कार्यक्रम कार्यान्वयन भए पनि सर्लाहीका मुसहरहरू सरकारी घर नपाएर खुल्ला आकाशमुनि रात कटाउन बाध्य छन्। प्रदेश सरकारले सर्लाहीको विष्णु गाउँपालिका वडा नम्बर 7 दुलुवा टोलका मुसहरहरूका लागि सरकारले पक्की घर बनाइदिने भन्ने आश्वासन दिएर आफ्नो भएको झुप्रो समेत भत्काइदिएपछि 5000 भन्दा बढी मुसहरहरूको अहिले बिल्ली बाट भएको छ। आवास बनाइदिने भने पनि सरकारी व्यवस्थाका कारण दलित मुसहरहरू पुस माघको कठ्याङ्ग्रिँदो जाडोमा समेत खुल्ला आकाशमुनि रात कटाइरहेका छन्।
त हमनी के खेत बारी न बा, कमाइ छी त खाइ छी, न केनहु जगह जमीन किनाल पार लगैया। एगो कर्जे पैसा काटै छी, बाल बच्चा गेल बा परदेश, अबै तऽ फेर उ ढेबा कमा के तऽ महाजनिएके दे दैया। दुख तकलीफ न है, बहुत दुख तकलीफ।
अब कमाइ छै तऽ खाइ छै, न कमाइ छै तऽ अपन भुखले अपन खा टुटली मरैमे अपन रहै छै, गुजारा समय अपन कटैत रहै छै।
प्रदेश सरकारले नयाँ घरको आश देखाएर ओत लाग्ने एउटा छाप्रो समेत भत्काइदिएपछि शीतलहरमा उनीहरूलाई बिजोग भएको छ। झुपडीको ठाउँमा नयाँ पक्की घर पाउने सपना देखेका मुसहरहरू सरकारको झुटो आश्वासनप्रति रुष्ट भएका छन्।
मुसहरके न दै छै। घर लिखा के रहलै कहै कि देबे ला, घर रहलै बने के तऽ ओहो घर न बनलक न किछो बनलक। माझी मुसहरके कोनो चीज न देबे ला तैयारी है, बुझली। अब कथी कहू हम, मने अब तऽ अब कमा के खाइ छै। आब घर द्वार बाँस कोरोके तऽ साल भरमे बदले के होइ छै, हमरा के सब टूस लै छै, खा लै छै।
बिहान बेलुका छाक टार्न पनि धौधौ पर्ने अवस्थाका उनीहरूले आवास कार्यक्रम आएपछि राम्रो घरमा बस्ने सपना बुनेका थिए, तर त्यो सपना सपनामै सीमित बन्न पुग्यो। उनीहरू यति बेला ओतविहीन भएका छन्। जसोतसो सानै भए पनि छाप्रोले शीतलहर, हावाहुरी र पानीबाट जोगाउँदै आएको थियो, तर नयाँ घर पाउन त परै जाओस्, भएको सानो झुपडी समेत ढालिएपछि आफूहरूको बिचल्ली भएको उनीहरूले गुनासो गरे।
मैंने के तो कोई सहयोगिए न करलकै गाँव के लोग, चाहे विष्णु गाँव पालिका एतका संसार में हर कुछ बटल है, अथी रौटहट तकले बटा गेल की सबे सामान तहाँ तहाँ हमन के बियादर है, तहाँ तहाँ कर कुटुम है, ओहि अनुसार से हमन सबके हमन के मालूम रहै छै। आ कि अब एहि पंचायत में गाँव विष्णु गाँव पालिका में हमन के कुछ न बटल है, न देलकै है, न गैस देलकै है, आ न कोई राशन पानी देलकै है, न कोई बाल बच्चा के ढंग से पढ़बै छै।
जनता आवास कार्यक्रम अन्तर्गत सङ्घीय सरकारको अनुदान सहयोगमा प्रदेश नम्बर 2 को सरकारले 8वटा जिल्लामा 17,950वटा घर निर्माण गर्ने लक्ष्य लिएको थियो, तर सरकारको लक्ष्य कागजमै सीमित छ। गरिब तथा विपन्नहरूकै लागि भनेर ल्याएको जनता आवास कार्यक्रमको महसुस उनीहरूले अहिलेसम्म गर्न पाएका छैनन्। योहो टेलिभिजनका लागि मनोज यादव, सर्लाही।
पछिल्लो 24 घण्टामा नेपालमा 99 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,71,806 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 248 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। अहिलेसम्म 2,67,812 जना डिस्चार्ज भएर घर फर्किएका छन्। हाल देशभर 1959 जना सक्रिय संक्रमित रहेका छन् भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2035 पुगेको छ। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायी आन्दोलित भएका छन्। शनिबार आफ्ना ट्याक्सीसहित र्याली निकालेका व्यवसायीहरूले वैज्ञानिक भाडादर कायम गर्न सरकारसँग माग गरेका छन्। यस्तै व्यवसायीहरूले बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गर्न माग गरेका छन्। वैज्ञानिक भाडादर कायम गर्दै राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्नुपर्ने माग गर्दै ट्याक्सी व्यवसायी आन्दोलित भएका हुन्। राष्ट्रिय पुँजीको लगानी भएको ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिनुपर्ने, वैज्ञानिक भाडादर कायम गरिनुपर्ने र बन्द हडतालको नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी बन्द गरिनुपर्ने लगायतका माग राख्दै शान्तिपूर्ण ट्याक्सी र्यालीको आयोजना गरिएको नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय अध्यक्ष पूर्णलाल मोक्तानले बताउनुभयो।
कुनै पनि बन्द हडतालको नाममा हाम्रा मजदुरका साथीहरूको, व्यवसायको साथीहरूको गाडी जल्नु हुँदैन। सार्वजनिक गाडी, ट्याक्सी मात्र होइन, कुनै पनि सार्वजनिक गाडी जल्नु हुँदैन, किनभने सार्वजनिक सेवा गरेको अवस्थामा जल्नु हुँदैन भन्ने हाम्रो मान्यताले हामी यहाँ उपस्थित छौँ।
ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्ने माग पनि राखिएको छ। ट्याक्सी व्यवसायीहरू नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको आयोजनामा काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट र्यालीसहित माइतीघर मण्डलामा भेला भएका थिए।
अब बाँकी समाचार। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय भूमिका भनिने भागरथी भट्टको बलात्कारपछि हत्या भएको भन्दै मृतकका परिवार तथा विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। बैतडीमा भएका विरोध प्रदर्शनलाई राज्यले नसुनेको भन्दै काठमाडौँको माइती घरमा विद्यार्थीहरूले दोषीलाई कारबाही गर्न माग गर्दै विरोध प्रदर्शन गरे। एक रिपोर्ट।
बलात्कार अनि हत्या सुन्दै आङ सिरिङ्ग हुने यस्ता घटना रोकिएका छैनन्। पछिल्लो पटक फेरि बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी भूमिका भट्टको बलात्कारपछि हत्या भएको अनुमान गरिएको छ। मृतकका परिवारले जघन्य अपराधमा संलग्न व्यक्तिको अझै खोजी नभएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरिरहेका छन्। बुधबार विद्यालयबाट घर फर्कने क्रममा किशोरी घर नपुग्दै बेपत्ता भएकी थिइन्।
उनको शव बिहिबार साँझ घर नजिकैको जंगलमा भेटिएको थियो। मृतकका परिवार बैतडीमै विक्षिप्त अवस्थामा छन्। यता घटना घटेको 3 दिन बितिसक्दा समेत अपराधी नसमातिएको भन्दै विद्यार्थीहरू समेत काठमाडौँमा प्रदर्शनमा उत्रिएका छन्।
सरकार गैर जिम्मेवार बनिराख्दाखेरि सुरक्षा निकायलाई बलियो रूपमा चाहिँ अधिकार प्रत्यार्पण नगर्दाखेरि र हत्याराहरूलाई कानुन त फाँसीको सजाय नहुँदाखेरि आज यस्ता क्रियाकलापहरू समाजमा विकृति विसङ्गतिहरू र बलात्कारको घटना बढिराखेको हामी देख्छौँ। तर यो बढिसकेपछि फेरि त्यसलाई निर्ममतापूर्वक रूपमा चाहिँ त्यसको नियन्त्रण नभएको कारणले र कतै न कतै राज्यले त्यसको चाहिँ संरक्षण गरिराख्ने अथवा राज्यले खुकुलो कानुनको कारणले पनि यो बढिराखेको देखिन्छ।
पटक पटक दण्डहीनताका घटना बढ्दै गए पनि सरकार भने मौन देखिएको भन्दै विरोध गर्नु परेको अनेरा सोभिउले जनाएको छ।
निर्मला पन्तको हत्यारालाई बालुवाटार र सिंहदरबारले संरक्षण गरिरहेको छ। बालुवाटार र सिंहदरबारले संरक्षण गरिरहेको निर्मला पन्तको हत्यारा पत्ता लगाई कारवाही नगरिए चिडियाखानामा अरू मान्छे होइनन्। चिडियाखानामा हत्यारालाई प्रोटेक्सन गरिरहेका कमरेड रामबहादुर थापा र नालायक सरकारका नाइके केपी शर्मा ओलीहरू जानेछन्। यो दिन चाँडै आउने।
भूमिकाको मात्रै होइन, कैलालीकी निर्मला पन्त, माया विक, धनुषाकी द्वितीय रेशमा रसाइली, मोरङकी रूपमती कुमारी दास र कास्कीकी श्रेया सुनार लगायतको पनि बलात्कारपछि हत्या भयो। तर पीडकलाई कारबाही नहुँदा पीडित परिवारले अझै शान्तिको श्वास फेर्न पाएका छैनन्। यस्ता जघन्य अपराधको घटना मौलाउँदा समेत राज्य गम्भीर बन्न नसकेको युवा विद्यार्थीहरूको भनाइ छ।
यो कस्तो भन्दा जब छोरीहरू बलात्कारपछि हत्या भएर उखुबारीमा मन्दिरमा जब लास भेटिन्छ तब न्यायका लागि आन्दोलनहरू, दबावका कार्यक्रमहरू चोक चोक सहर बजारमा हुन्छ। हामी पटक पटक विगत 15 वर्षदेखि बलात्कार जस्तो जघन्य अपराध गर्ने बलात्कारीलाई वध गरियोस्, तिनलाई झुन्ड्याइयोस् भनेर हामीले बारम्बार आन्दोलन गरिरहेका छौँ। यो सरकार, यो निकम्मा सरकार, बलात्कारीलाई संरक्षण गर्ने मेरो सरकार बलात्कार हुँदा पनि मौन बसेको छ यो देशमा।
निर्मला पन्तको चर्चित हत्याकाण्डदेखि बलात्कारजन्य गम्भीर अपराधका घटनामा संलग्नहरू अझै कानुनको फन्दामा पर्न सकेका छैनन्। यस्तो तितो विगतले बालिका, किशोरी तथा उनका परिवारहरू असुरक्षित महसुस गरिरहन विवश छन्। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले हरेक क्षेत्रमा कुशल नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। गन्तव्य मोडल युनाइटेड नेसन्सले काठमाडौँमा आज गरेको कार्यक्रममा घिसिङले राजनीतिसँगै अन्य क्षेत्रमा पनि कुशल नेतृत्व आवश्यक भएको बताउनु भएको हो। नेतृत्वको मुख्य काम अरूको सेवा गर्ने भएको उहाँको भनाइ छ। विद्यार्थी जीवनबाट नेतृत्व विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कार्यक्रममा घिसिङलाई सम्मान गरिएको थियो। कार्यक्रममा मनास्लु कलेजका अध्यक्ष ज्ञानेन्द्र लामाले कुशल नेतृत्व क्षमता भएकै कारण नेपालबाट लोडसेडिङ अन्त्य गराउन घिसिङ सफल भएको बताउनुभयो। विभिन्न कलेजका विद्यार्थी सहभागी कार्यक्रम 3 दिनसम्म चल्नेछ।
अब पालो आर्थिक समाचारको। विभिन्न 6 कम्पनीले 2 अर्ब बढी रुपियाँको साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेका छन्। दुई कम्पनीले यही महिनाभित्रमा आइपिओ बिक्री खुल्ला गर्दैछन् भने अन्य 4 कम्पनीले बोर्डको स्वीकृति पाएपछि निष्कासन गर्नेछन्। कुन कुन कम्पनी पाइपलाइनमा छन् त? एक रिपोर्ट।
विभिन्न 6 कम्पनीले 2 अर्ब बढी रुपियाँको साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेका छन्। ग्रीन लाइफ हाइड्रो पावर, महिला लघुवित्त, ज्योति लाइफ इन्सुरेन्स, साहस ऊर्जा, सामलिङ्ग पावर र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्न लागेका हुन्। यसमध्ये ग्रीन लाइफ हाइड्रो पावरको आइपिओ खुलिसकेको छ। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले माघ 28 गतेदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ बिक्री खुल्ला गर्नेछ। कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको 4 लाख किता सेयर बिक्री गर्न लागेको हो। यो आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म छिटोमा फागुन 2 गते र ढिलोमा फागुन 12 गतेसम्म आवेदन दिन सकिनेछ। ज्योति लाइफ इन्सुरेन्सले पनि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 66 करोड बराबरको 66 लाख किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले मङ्सिर 19 गते धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नका लागि निवेदन दिइसकेको छ। त्यसैगरी साहस ऊर्जा लिमिटेडले जारी पुँजी 3 अर्ब 50 करोडको 30% हुन आउने 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। परियोजनामा जम्मा 11.86 अर्ब रुपियाँ लाग्नेछ। परियोजनामा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको अगुवाईमा 9वटा बैंक तथा वित्तीय संस्थाबाट 8.65 अर्ब रुपियाँ लगानी भएको छ। सामलिङ्ग पावर कम्पनी लिमिटेडले साधारण सेयर आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 12 करोड 30 लाख रुपियाँ बराबरको 12,30,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आइपिओको निष्कासनका लागि माघ 5 गते धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ। त्यसैगरी बुद्ध भूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले 12 करोड बराबरको 12 लाख किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले माघ 10 गते धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नका लागि निवेदन दिइसकेको छ। बोर्डको स्वीकृति पाएपछि कम्पनीले उक्त आइपिओ निष्कासन गर्नेछ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई महत्त्वपूर्ण कूटनीतिक जानकारी दिन नहुने बताउनु भएको छ। ट्रम्पको अस्थिर व्यवहारका कारण महत्त्वपूर्ण कूटनीतिक सूचनामा ट्रम्पको पहुँच हुन नहुने पक्षमा आफू रहेको राष्ट्रपति बाइडेनले बताउनु भएको बीबीसीले जनाएको छ। अमेरिकामा पूर्व राष्ट्रपतिलाई समेत राष्ट्रिय सुरक्षा सम्बन्धी जानकारी दिने परम्परा रहे पनि ट्रम्पको अस्थिर र अनिश्चित व्यवहारका कारण यो परम्परा तोड्नुपर्ने पक्षमा बाइडेन रहेको बुझिएको छ। ट्रम्पसम्म पुग्ने सूचना बाहिरिन सक्ने भन्दै ढुक्क हुन सक्ने आधार नभएको कूटनीतिक सूचनामा पहुँच दिन नहुने बाइडेनको तर्क छ। आफ्नो कार्यकालमा कूटनीतिक क्षेत्रमा तनावपूर्ण सम्बन्ध राखेका ट्रम्पले 4 वर्षमै 6 जना राष्ट्रिय कूटनीतिक निर्देशक परिवर्तन गरेका थिए।
अब पालो खेल समाचारको। त्रिभुवन आर्मी फुटबल क्लबले राष्ट्रिय महिला लीगमा उदयपुरको चौदनी नगरपालिका विरुद्ध फराकिलो जित हात पारेको छ। आज भएको दोस्रो चरणको पहिलो खेलमा दोस्रो स्थानमा रहेको आर्मीले चौदण्डी गढलाई 9-0ले पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीलाई जित दिलाउन रश्मि घिसिङले ह्याट्रिक सहित 4 गोल गरिन्। यस्तै शर्मिला थापाले 2 तथा भुजा राई र अञ्जली वाइवाले 1-1 गोल गरे। आर्मीले 1 गोल आत्मघाती उपहार पाएको थियो। पहिलो हाफमा 3 गोल गरेको आर्मीले दोस्रो हाफमा 6 गोल गरेको हो। जितपछि 7 खेलबाट 16 अङ्क जोडेको आर्मीले लिग लिडर एपीएफसँग अङ्क दोरीमा 2मा झारेको छ। चौदण्डी गढको भने यो लगातार सातौं हार हो। जारी लिगमा सबै खेल हारेको चौदण्डी अङ्कविहीन हुँदै पुछारमा छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज उपाधि दावेदार म्यान्चेस्टर युनाइटेडले एभर्टनसँग प्रतिस्पर्धा गर्दैछ। युनाइटेडले घरेलु मैदानमा एभर्टनसँग खेल्नेछ। दुई टिम बीचको खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। दोस्रो स्थानको युनाइटेडले 44 अङ्क जोडेको छ। सिटीको 47 अङ्क रहेको छ। एभर्टन 36 अङ्क जोडेर सातौं स्थानमा रहेको छ। त्यसैगरी प्रिमियर लिग अन्तर्गत नै आर्सनलले एस्टन भिल्लासँग खेल्नेछ। यस्तै बर्नलीले ब्राइटनसँग खेल्दा न्युकासलले साउथह्याम्पटनसँग खेल्नेछ। अर्को खेलमा फुलहमले वेस्ट ह्याम युनाइटेडसँग खेल्नेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आन्दोलन प्रभावकारी बनाउन भन्दै प्रचण्ड नेतृत्व नेकपा संयुक्त आन्दोलन गर्ने योजनामा काङ्ग्रेस र नागरिक समाज नेकपा आन्दोलनमा नमिसिने जसपा आनाकानी गर्दै।
आफू विरोधी आन्दोलन दबाउन प्रधानमन्त्री ओली भाषणमा तथ्यहीन आरोप लगाउँदै प्रधानमन्त्रीको ओझ नजोगाएकोमा सरकारवालाहरूको चिन्ता।
सर्लाही दोलवाका मुसहरहरू ठण्डीमा समेत खुल्ला आकाशमुनि रात कटाउन बाध्य। सरकारले ल्याएको जनता आवास कार्यक्रम कागजमै सीमित।
ट्रम्पलाई महत्त्वपूर्ण कूटनीतिक जानकारी नदिने अमेरिकी राष्ट्रपति बाइडेनको योजना अस्थिर र अनिश्चित व्यवहारका मुख्य कारण रहेको स्पष्टोक्ति।
र राष्ट्रिय महिला लीगमा त्रिभुवन आर्मी क्लबको फराकिलो जित, उदयपुरको चौदण्डी 9-0 गोल अन्तरले पराजित। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।